संवैधानिक निकायका पदाधिकारीहरूले आफ्नो कर्तव्य निर्वाह गर्न नसकेको अवस्थामा त्यसलाई पनि मुद्दाको उठान गरेर प्रमाणिक रूपमा मुद्दाको उठान गरेर त्यसलाई छिनोफानो गराउने उद्देश्यका साथ हामीले प्रमाण भेटाएसम्म मुद्दाहरू नै उठान गरेर अगाडि बढिराखेको अवस्था छ। यो सम्झौताले वास्तवमा हिन्दुत्वको पनि खिल्ली उडाएको छ। हामी हिन्दू धर्मवादीहरू, जसलाई त्यो हिन्दू धर्मशालाकै रूपमा पनि चिनिन्छ, यसको पनि खिल्ली उडाएको अवस्था म व्यक्तिगत रूपमा बुझ्छु। किनकि त्यत्रो सम्पत्ति छ त्यहाँ, देश जोगाउनका लागि वास्तवमा यो दलीय सरकारले जे जस्तो पाराले अहिलेसम्म देशलाई अहित हुने काम कुराहरू गरिराखेको छ र आफ्नो कर्तव्यबाट कर्तव्य निर्वाह गर्ने काम कानुन बमोजिम गर्न सकेको अवस्था छैन। यसलाई छोडिराख्ने हो भने देश रहने अवस्था छैन। अहिले केही त्यस्ता विषयहरू हामी कहाँ प्राप्त हुन आयो, सूचनाहरू, जुन विषयहरू सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिकहरू सबैलाई हाम्रो तर्फबाट जानकारी गराउनु पर्ने महसुस हामीले गऱ्यौँ अभियानका तर्फबाट। त्यसकारण यहाँहरूलाई, सञ्चारकर्मी साथीहरूलाई हामीले यस कार्यक्रममा बोलाएका हौँ र अरू साथीहरू पनि आउनु भएको छ। सबै सहभागी साथीहरूलाई म स्वागत पनि गर्दछु, फेरि धन्यवाद ज्ञापन गर्दछु सहभागिताको लागि। र म विषय प्रवेश गर्न चाहन्छु। सत्य र न्यायको खोजी अभियानको जन्म नै वास्तवमा देशमा व्याप्त व्यथिति विसङ्गतिहरूको विरुद्धमा यसलाई के गर्दा रोकथाम गर्न सकिन्छ, यसका विषयमा जनताहरूलाई वा नागरिक सम्प्रभु सत्ता सम्पन्न नागरिकहरूलाई सुसूचित गर्न सकिन्छ भन्ने ध्येयले हामीले कामहरू गरिराखेका छौँ। यसै क्रममा केही कुराहरू हामीले अगाडि बढाइ पनि राखेका छौँ, हामीले फलोअप गरिराखेका छौँ, हामी अन्तर्संवादहरूमा सामेल भइराखेकै छौँ र पनि बीचबीचमा आउने नयाँ नौला विषयहरू जसको सरोकार राष्ट्रिय हित वा राष्ट्रिय अरू सबै विभागीय दायित्व सम्बन्धी कुराहरू, पदाधिकारीका दायित्व सम्बन्धी कुराहरूमा सन्निहित रहने कुराहरू, त्यस बमोजिम हुन सकेको वा नसकेका कुराहरूलाई हामीले सबैलाई सुसूचित गर्नुपर्ने भएको हुनाले यो कार्यक्रम आयोजना गरिएको हो। यो शीर्षक आफै प्रष्ट छ। हामीले अहिले प्राप्त गरेको र आम नेपाली नागरिक दाजुभाइ दिदीबहिनी बाबा आमाहरूलाई सुसूचित गर्नुपर्ने कुरा के हो भने देश वास्तवमा लुटिएको अवस्था छ। यस विषयमा हामी बोल्दैछौँ। कुनै पनि राज्य संयन्त्रहरू राज्य संयन्त्र जस्तो छैन। यस विषयमा बोल्न आउँदा कुरा दोहोरिएको जस्तो हुन्छ। हामीले राज्य संयन्त्रको विषयमा धेरै कुराहरू धेरै पटक बोलेका छौँ। हामीहरूले धेरै धेरै ठुला ठुला छुपे छुपाइएका कुराहरूको सन्दर्भमा केही हदसम्ममा सतहमा देखिन आए पनि त्यसका विषयमा सठिक रूपमा गरिनुपर्ने के हो कानुन बमोजिम, त्यस्ता कुराहरू हुन नसकेको अवस्थामा हामीहरूले मुद्दा नै उठान गरेर, जस्तै यहाँहरूलाई थाहा छ सगरमाथा राष्ट्रिय निकुञ्जको कुरा, ललिता निवासको कुरा, सर्दु जलाधारको कुरा, धोबी खोला कोरिडोरको जग्गा सम्बन्धी कुराहरू, त्यसका मुद्दाहरू हामीले आधिकारिक रूपमा उठाएर अख्तियारमा दर्ता नै गरिसकेको अवस्था छ, जहाँ न्यायपालिकाको सर्वोच्च अदालतका न्यायाधीशहरू वा अन्य अदालतका न्यायाधीशहरू जसले कानुनको आधार बेगर आदेश फैसला गरेका कारणले सरकारी सम्पत्तिको क्षयीकरण भएको छ, त्यसका विषयमा पनि हामीहरूले ती मुद्दाहरूमा उठान गरेका छौँ। यो यस पूर्व पनि हामीहरूले यहाँहरूलाई अवगत गराइसकेको कुरा हो। त्यसकारण मैले के भन्न गइराखेको छु भने राज्य संयन्त्रहरू संयन्त्र जस्ता रहेनन्। देशको क्षयीकरण हुने काम प्रत्येक ठाउँबाट भएको छ। हामीले गरेका अहिले भर्खरै भनेका कुराहरू, जग्गा सम्बन्धी कुराहरू, राज्यका संवैधानिक निकायमा बस्ने मान्छेहरूले आफ्नो दायित्व वहन गर्न नसकेका कुराहरूका सन्दर्भमा उठेका मुद्दाहरू त मैले भनि नै हालेँ। यसै सन्दर्भमा अहिले फेरि हामी कहाँ एउटा नयाँ कुरा के आयो भने हामी अहिले यो सञ्चार जगतमा जसरी छौँ, यो प्रविधिको जगतमा जसरी हामीले यसको सेवाको उपभोग गरिराखेका छौँ, यसका सेवा प्रदायकहरूले नेपालमा प्रचलित कानुन बमोजिमको स्वीकृति नलिकन नै यो सेवा प्रदान भइराखेको सूचना हामीलाई आइसके पछाडि हामीले यस कुरातर्फ पनि आँखा चिम्लेर बस्न सकेनौँ र हामीले अभियानको तर्फबाट हाम्रो अभियानको सदस्य अधिवक्ता ओम रेग्मीजीलाई हामीले सम्बद्ध विभाग समक्ष पठायौँ। यो शीर्षकमा रहेको एनसेल आजियाटा लिमिटेडले हामीहरूलाई प्रदान गरिराखेको जुन यो इन्टरनेट सम्बन्धी सेवाहरू छ त्यसको अनुमति प्राप्त नगरिकन यो सेवा सञ्चालन गरेको हुनाले यो कसरी भएको हो, त्यसरी अनुमति लिनुपर्ने जुन कानुनले बाध्यात्मक व्यवस्था छ त्यो व्यवस्था अनुसार अनुमति नलिकन यो सेवा प्रदान गर्ने र अनुमति नलिकन सम्बद्ध विभागले जस्तै विद्युत यो प्राधिकरण छ, यो दूरसञ्चार प्राधिकरण, उसले कसरी अनुमति दियो, त्यसकारण यो सेवा सञ्चालन गर्ने र सम्बद्ध विभाग उद्योग विभागबाट अनुमति नलिकन यो इन्टरनेटको सेवा प्रदान गर्ने दिन अनुमति दिने विद्युत प्राधिकरण समेतलाई कारवाही हुनुपर्छ भनेर मेरो साथी, मेरो अभियानको सदस्य अधिवक्ता ओम रेग्मीजीले जुन निवेदन दिनुभएको छ, निवेदन दिइसके पछाडि पनि यसको कारवाहीहरू अहिलेसम्म हुन सकेको अवस्था छैन नै। र हामीले यो पनि सुनिराखेका छौँ कि त्यो अनुमति प्राप्त गर्नको लागि सम्बद्ध विभाग उद्योग विभागमा यो सेवा प्रदायक संस्थाले निवेदन दिएको भन्ने कुरा सुनिएको छ र त्यो निवेदन हामीलाई चाहियो भन्दा हामीले उपलब्ध गर्न प्राप्त गर्न सकिरहेको अवस्था अहिलेसम्म छैन। यसमा हामीले फलोअप दिइराखेका छौँ। अझै पनि हामीले जे जस्तो किसिमको कारबाही वा फलोअप गर्नुपर्ने हो हामी गर्दै नै छौँ। त्यसमा के हुन्छ हामीले त्यो हेर्न बाँकी छ। र अहिले सञ्चारकर्मी साथीहरूलाई सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सुसूचित गर्नुपर्ने हाम्रो कर्तव्य के हुन आयो भने प्रचलनमा रहेको उद्योग व्यवसाय सम्बन्धी ऐनले अनुमति नदिइकन नेपाल दूरसञ्चार प्राधिकरणले यो सेवा प्रदायकको रूपमा हामीलाई सेवा प्रदान गर्न सक्दैन, तर यो प्रदान भइराखेको छ। र हामीलाई अचम्म के लाग्यो, यहाँहरूलाई पनि लाग्ला कि जमिन लुटिएको छ, न्यायालयबाट आदेश फैसलाहरू भएका कारणले ललिता निवास जस्तो जग्गाहरू व्यक्तिको नाममा गएको छ, सगरमाथा राष्ट्रिय निकुञ्जभित्र होटेल बनेका छन्, बनाइएका छन्, सर्दो जलाधारको जग्गामा त्यस्तै लुटपाट छ, धेरै कुराहरू, धोबीखोला कोरिडोरको जग्गाहरू दर्ता भएका छन्। मुद्दा चले चलाइयो, जसले क्याबिनेटमा बसेर निर्णय गरेको छ उसलाई उन्मुक्ति दिइएको छ, अनि लाल पूर्जा बनिसके पछाडि त्यो लाल पूर्जाको आधारमा किन्ने मान्छेहरूलाई मुद्दा चलाइएको छ। यावत कुराहरू छन्। त्यसकारण हामीले भन्दै गरेका छौँ कि देश लुटिएको छ, देशको सुरक्षा गर्ने जिम्मेदारी र नैतिकता लिएर बस्ने अधिकारीहरूले, राजनीतिक नेताहरूले, राष्ट्र प्रमुखहरूले देश लुटिरहेका छन् भन्दै त हामी रह्यौँ, तर हामीलाई यो थाहा थिएन। हामीलाई यो सूचना प्राप्त भयो कि यस्तो संवेदनशील विषय, यसमा के कति यो रकमका कुराहरू छन्, ट्याक्स कति तिर्नुपर्छ यो सेवा प्रदायक संस्थाले, त्यसको हिसाब हामीले गरेका छैनौँ, गर्नेछौँ हामीहरूले पनि। तर यसभन्दा पूर्व अवस्थामा मलाई लाग्छ हाम्रा साथीहरू, कानुनकर्मी साथीहरू नै, सुरेन्द्र भण्डारीजी लगायतका साथीहरूले यो ट्याक्स उसले तिर्नुपर्ने विषयमा, ट्याक्स छलेको वा के भएको भन्ने विषयमा मुद्दा चलिराखेको र त्यसमा केही अदालतले निकास दिएको अवस्थाहरू, त्यो फैसलाहरू गरेको अवस्था छ। त्यो अदालतको फैसला आफै आफ्नै ठाउँमा विवादित छ वा छैन, त्यसको आफ्नो अर्को पाटो छ, म त्यतातिर जान चाहन्न। जे होस्, केही कुराहरू एनसेलको तर्फ, एनसेलको विरुद्धमा उठेको हो र त्यो ट्याक्सको सन्दर्भमा सम्मानित सर्वोच्च अदालतबाट केही फैसलाहरू यस पूर्व फैसला आदेशहरू भए गरेको अवस्था हो, त्यतातर्फ म जान्न। तर यहाँनिर चुरो कुरा के हो हामीले उठाउन खोजेको भने, त्यो ट्याक्सको इस्यु उठाउँदाखेरि पनि, विवाद उठाउँदाखेरि पनि त्यस्तो सेवा प्रदान गर्ने यो संस्थाले विधिवत आफू दर्ता हुनुपर्ने सम्बद्ध विभाग वा मन्त्रालय अन्तर्गतको विभागमा दर्ता हुनुपर्ने अवस्थामा दर्ता नै भइ नसकेको नयाँ कुरा हामीले थाहा पायौँ। योभन्दा अचम्मको कुरा त पत्यार लाग्न सक्ने कुरा यो होइन। हामीले उद्योग विभागमा गएका छौँ। उद्योग विभागमा जाँदाखेरि लेखेर उद्योग विभागले हामीलाई के जानकारी दिएको छ भने यो सेलुलर मोबाइल सेवा मात्रै त्यो सेवाको उपलब्धताको लागि मात्रै हामीले अनुमति दिएका छौँ भनेर हामीलाई यो पत्र अफिसियल्ली उपलब्ध गराइएको छ। यो उपलब्ध गराइएको पत्रबाट के कुरा स्पष्ट हुन्छ भने इन्टरनेट सेवाको लागि एनसेलले अहिलेसम्म उद्योग मन्त्रालयको सम्बद्ध विभागबाट अनुमति लिएको अवस्था छैन। मलाई लाग्छ कति सालदेखि, यो लाग्छ 72 सालभन्दा पनि अगाडिदेखि यो एनसेल आजियाटा कम्पनीले यो सेवा सञ्चालन गरेको छ र अहिलेसम्म उसले के कस्तो तरिकाले लाभ कर तिरेको छ वा छैन, लाभ करकै कुरा हो, मैले अघि मुद्दाको कुरा गरेँ, त्यो कुरा आफ्नो ठाउँमा छ, तर तिरेको तिराइएको भए पनि त्योभन्दा पूर्व अवस्थामा यो व्यवसाय सञ्चालन गर्नका लागि कानुन बमोजिम उसले दर्ता आफू हुनको लागि नै तिर्नुपर्ने एउटा विदेशी लगानी सम्बन्धी ऐनले पनि यसलाई समायोजन गर्ने कुरा हो। यो त्योतर्फ पनि हुन नसकेको कुराको विद्यमानता छ। त्यसकारण यो कुरो थाहा पाइसकेपछि देशमा यस्तो इन्टरनेट सेवा जस्तो संवेदनशील सेवा प्रदायक संस्थाहरूले कानुन बमोजिम आफू दर्ता हुनुपर्ने, विदेशी लगानी तथा प्रविधि ऐन अनुसार दर्ता हुनुपर्ने निकायमा दर्ता नै नभइकन यो इन्टरनेट सेवाहरू सञ्चालन गरिराखेको, यो कति संवेदनशील सेवा हो भन्ने कुरातर्फ मैले यसको प्राविधिक पक्षलाई मैले उजागर गरिराख्नु पर्दैन। हामीहरू कुरा गर्छौँ, सबै कुराहरू इन्टरनेट मार्फत गर्छौँ, यो सबै कुराहरू यिनीहरूले रेकर्ड गर्छन्, बाहिर पठाउँछन्, सबै कुरा हाम्रो गोपनीयता सम्बन्धी कुराहरू पनि यसमा सन्निहित हुन्छ। तर यस्तो संवेदनशील काम कुराहरू गर्ने सन्दर्भमा अनुमति नलिकन एउटा विदेशी कम्पनीले काम गरेको थाहा पाइसकेपछि हामीले कारवाही हुनुपर्छ भनेर गयौँ। अहिलेसम्म कारवाही उठान हुन सकेको छैन र हामीलाई जानकारी के गराइएको छ भने खालि सेलुलर मोबाइल सेवाको लागि हामीले अनुमति दिएका छौँ भनेर उद्योग विभागले भनिसकेपछि अब यो सूचना सबै नेपालीहरूले थाहा पाउनु पर्यो। त्यसकारण मैले भन्ने गर्थेँ पहिलादेखि, देश लुटिएको छ, कोपरिएको छ, देश जोगाउने जिम्मेवारी लिएर बसेका नेताहरू, कार्यकारिणी प्रमुखहरू, राष्ट्राध्यक्षहरूले आफआफ्नो ठाउँबाट वास्तवमा हमेसा देशलाई सुरक्षित होइन कि असुरक्षित पार्ने, यसलाई दोहन गर्ने काम भएको छ भनेर हामी भन्दै त आयौँ, मुद्दाहरू उठाउँदै आइराखेका छौँ हामीहरू। तर यो विषय एउटा नयाँ यसरी आयो, यसबाट पनि अर्को प्रमाण थपियो कि यिनीहरू के गर्छन्। यसले के थप कुराको पुष्टि गरेको छ भने विदेशी कम्पनी, मलाई लाग्छ मैले सत्ता सम्पन्न नेपाली आम नागरिकहरूलाई नै यो प्रश्न सोध्न चाहन्छु, तपाईँहरूको जवाफ चाहन्छु म। हामी देख्दछौँ, हामीले जग्गा लुटेको, जग्गा सरकारी जग्गा व्यक्तिगत बनाएको यावत कुराहरू देख्यौँ, इन्साफ मरेको धेरै कुराहरू हामीले गरेका छौँ, उठाएका छौँ। यसको थप प्रमाणको रूपमा अहिले यो इन्टरनेट सेवालाई पनि यसरी सञ्चालन, अवैध रूपमा सञ्चालन गरिएको रहेछ, हामीले थाहा पायौँ। यो यहाँ यो प्रेस मिटमा मात्रै मैले भन्न आइनँ, मैले अघि यहाँहरूलाई जानकारी गराइसकेँ। हामीले यो अभियानको तर्फबाट उद्योग विभागमा निवेदन दिइसकेको अवस्था छ र त्यो निवेदनको कारवाही भइराखेको छ भनिएको छ, तर टुङ्गो लागेको छैन। त्यसकारण त्यो टुङ्गो कहिले लाग्ने हो, नलाग्दासम्म पनि आम नेपालीहरूलाई सुसूचित गराउनु पर्ने कर्तव्य बोध हामीलाई भएको हुनाले र देश लुटिएको कुरा नेपाली जनले थाहा पाउनु पर्यो भनेर हामीले भन्न आएका हौँ। त्यसकारण देश यस्तो जर्जर अवस्थामा छ, कुनै पनि विधा अब यसमा त कारबाही सम्बद्ध विभागले गर्नु पर्ला नि त, त्यो त उसले सुनाउनु पर्यो। कारबाही गरी पाऊँ यो ऐन बमोजिम कारबाहीको कुरा त स्पष्ट के छ भने दर्तै नभइकन विदेशी कम्पनीलाई यस्तो संवेदनशील सेवा उपलब्ध गराइएको छ, त्यहाँ के भयो होला? के घोटाला भएन होला? के त्यो देश लुटिएको थप प्रमाण होइन र? म आफै भन्दैछु, मैले प्रश्न त राखेँ आम नेपालीहरूलाई, तर मेरो तर्फबाट मैले जानेसम्म अभियानको तर्फबाट पनि मैले के यहाँहरूलाई राख्दैछु भने विदेशी कम्पनीलाई यति संवेदनशील काम कुराहरूको जिम्मेवारी दिँदाखेरि कम्पनी त्यो कामको लागि दर्ता पनि गर्नु नपर्ने गरिकन यो काम अहिलेसम्म सञ्चालन हुन दियो। यो कम्पनी सामेल हुनु, यो सेवा प्रदायकको रूपमा नेपालमा प्रवेश हुँदाखेरि मन्त्री को थियो, त्यो विभागका जिम्मेदार पदाधिकारी को थिए, त्यहाँदेखि खोज्दै ल्याउनु पर्यो नि नेपाली नागरिकहरूले। हामी खोज्छौँ, यसमा विवाद छैन। कसको पालादेखि यसलाई अनुमति दिइयो यसरी अवैध रूपमा? अनुमति भन्नाले यो विद्युत के अरे दूरसञ्चार प्राधिकरणले अनुमति दिएको भन्ने हामीले बुझेका छौँ। प्राधिकरणलाई पनि उद्योग विभागले नदिँदासम्म दिनु मिल्दैन, यो हामीलाई थाहा छ। त्यसकारण हामी के भन्दैछौँ भने यो सेवा प्रदायकले जुन समयदेखि यो सेवा प्रदान गर्दै आइराखेको छ, अहिलेसम्म कतिजना मन्त्री फेरिए, कतिजना जिम्मेवार पदाधिकारी सम्बद्ध विभागको फेरिए होलान्, यो सबैलाई थाहा नभएको विषय भन्न मिल्छ? यो मेरो प्रश्न आम सम्प्रभुसत्ता सम्पन्न नेपाली नागरिकहरूलाई, हामीले के ठहर गरेका छौँ, के गर्छौँ त्यो हामीसित छ, हामी अगाडि बढ्छौँ, हामी छोड्दैनौँ। तर हाम्रो प्रश्न, सामान्य प्रश्न आम नेपाली नागरिकहरूलाई पनि छ, यो सबै त्यतिका लामो समयदेखि अहिलेसम्म कुनै पनि अनुमति नलिकन यसरी सेवा प्रदायकहरूले सेवा सञ्चालन गरिराखेको छ र सबै सरकारमा बस्ने, कति सरकार आए कति सरकार गए, देश यसरी लुटिएको छ। हुँदाहुँदा इन्टरनेटको सेवा समेतलाई यसरी अनुमति नै नदिइकन कानुन बमोजिम उसले अनुमति प्राप्त गर्नुको लागि जे जस्तो दस्तुर सरकारको कोषमा जम्मा गर्नुपर्छ, केही कुरा नगरिकन यो सेवा सञ्चालन गरिएको हामीले थाहा पाइसकेपछि हामीले यसलाई चुप्प बस्न, सहेर बस्न सकेनौँ। हामीले हाम्रो कर्तव्य बोध गऱ्यौँ। नेपाली नागरिकहरू सबैलाई, सबै पदाधिकारीहरूलाई, पदच्युत हुने, उत्तराधिकारीबाट च्युत हुने सबै मन्त्री, सबै विभागीय सम्बद्ध कर्मचारी र पदाधिकारीहरूलाई समेत सचेत गराउन र आवश्यकता अनुसार कानुनी कारबाहीका लागि कानुनी कारबाहीलाई सामना गर्न तयार रहन हामीले यो सूचित गर्नुपर्ने भएको हुनाले यो सबै कुराहरू नेपाली जनताहरूले थाहा पाउनुपर्छ भनेर आजको यो प्रेस मिट गरिएको अवस्था हो। मैले यस विषयमा अरू बढी कुराहरू भनिरहन आवश्यक जस्तो लागेन। खालि मैले के मात्रै निवेदन गरेँ यहाँहरूलाई भने देश साँच्चै नै जर्जर अवस्थामा छ। यो अवस्थालाई यत्तिकै भइराख्न दिने हो भने यो कहाँ जाला यो देश? अनुमान गरौँ। हामीले योभन्दा पनि अगाडि मैले यस्तै अन्तर्संवादहरूमा धेरै पटक कुरा गरेको छु। अब यो हामी भन्छौँ राजनीतिक प्रणालीमा गणतन्त्र वास्तवमा सर्वोत्कृष्ट प्रणाली हो, त्यो मलाई पनि थाहा छ। म कानुन राजनीति शास्त्रको पनि विद्यार्थी हुँ। बाहिर यो गणतन्त्रको प्रणाली लागू भएको देशमा देशहरूको विकास कसरी भएको छ, त्यहाँको जीवनस्तर कस्तो छ, सामाजिक सुरक्षाको अवस्था कस्तो छ, त्यो हेर्न लायक छ। वास्तवमा हामीले सिक्न लायक छ। तर हामीले यो गणतन्त्र ल्यायौँ, तर गणतन्त्र आइसके पछाडि देश लुटिएको कसरी छ, हामीले त्यो मात्रै टुलु टुलु असहाय भएर हेरिराख्नुपर्ने अवस्था छ। राज्य संयन्त्र सञ्चालन गर्ने जिम्मेवार अधिकारीहरू, सम्बद्ध मन्त्रालयका मन्त्रीहरू, सरकार चलाउने जिम्मेवारी लिएर बसेका नेताहरू वा कार्यकारी प्रमुखहरूको हालत हेर्नुहोस्। हामीले भन्दै आयौँ, ललिता निवासको कुराहरू सबै कुराहरू म दोहोऱ्याउँदिनँ। नागरिकता विधेयक कसरी आयो, हिजो नागरिकता विधेयक कसरी रोकिएको थियो, नागरिकता विधेयक पारित भएर आउँदाखेरि पार्लियामेन्टको कुनै पनि मोसनमा त्यसलाई टेबल गरिएन। संसदभित्र छलफलमा प्रवेशै नगराइकन डस्टबिनमा फालिएको, पहिलाको सम्माननीय राष्ट्रपतिज्यूबाट डस्टबिनमा फालिएको कागजको टुक्रालाई उठाएर जालसाज कृत्यको बेहोराबाट अहिलेका सम्माननीय राष्ट्रपतिज्यूबाट त्यो नागरिकता विधेयकलाई अनुमोदन गरियो। मैले यहाँ ल्याएको छैन, यो सन्दर्भवश मैले कुरा उठाइहालेँ, धेरै पटक मैले कुरा गरेको छु। त्यो जालसाज कृत्यको परिभाषाभित्र पर्छ। सायद हाम्रो अभियानले हामी हेर्दैछौँ त्यसको हदम्यादका कुराहरू कति छन्, समय कति छ। हामीसित धेरै प्रायोरिटीमा हेरिनुपर्ने विभिन्न मुद्दाहरू, उजुरीहरू आएका छन्। यस्तै भ्रष्टाचार सम्बन्धी मुद्दाहरू, जग्गा अपचलन सम्बन्धी मुद्दाहरू, हामी त्यसमा टेबल वर्कमा धेरै नै व्यस्त छौँ। त्यसकारण सञ्चारकर्मी साथीहरूसित त्यति फ्रिक्वेन्टली हामी भेट्न नसकेको कारण त्यो पनि हो। तर हामी काममा तल्लीन छौँ। हामीले कुनै पनि हाम्रो कामहरूमा रोकावट ल्याएका छैनौँ। त्यसकारण मैले के भन्न खोजेको भने सम्माननीय राष्ट्रपतिज्यूबाट समेत यस्ता यस्ता काम कुराहरू भए, जुन काम कुराहरूको सन्दर्भमा सायद हामीहरू त्यो निर्णयमा पुगिसकेका छैनौँ, तर छलफल हामीले गरिराखेका छौँ कि यो विषय सामान्य मान्छेले गरेको भए सिधै जालसाज मुद्दा, कृत्य मुद्दा लाग्छ सामान्य अदालतमा। राष्ट्रपतिलाई लाग्छ कि लाग्दैन त? राष्ट्रपतिलाई हामीले मुद्दा दायर गर्ने कि नगर्ने हामी छलफलमा छौँ। हामीले सोच्दैछौँ सायद हामीहरू यो मुद्दाको उठान गर्दैछौँ, हुनसक्छ। यो फौजदारी मुद्दा, यो सरकारवादी मुद्दा हुने हुनाले पुलिसको क्षेत्राधिकार अन्तर्गत जाहेरी दरखास्तको रूपमा जानु पर्ला, पुलिसले दर्ता नगर्ला, त्यो आफ्नो ठाउँमा छ। तर हामीले त्यो निर्णयमा पुगिसके पछाडि यो मुद्दाको उठान गर्नुपर्ने एउटा ठहरमा पुगिसकेका छौँ, तर निर्णय गरिसकेका छैनौँ। करिब करिब हामी ठहरमा पुग्ने अवस्थामा छौँ। यस्तै अरू हेर्नुहोस्, राज्य लुटिएको प्रमाण हेर्नुहोस्। अदालतले फैसला गरेर कैद ठेकिएका मान्छेहरूलाई धडाधड कसरी आम माफी दिइएको छ, यो हेर्नुहोस् त। यो के हो? के का लागि हामीले राष्ट्राध्यक्ष भनेर सम्मान गर्ने गर्छौँ? राष्ट्राध्यक्ष सम्मान हामीले दिएको मान्छे व्यक्ति, त्यस्तो राष्ट्राध्यक्ष जस्ता मान्छेहरूले आफ्नो अधिकारको दुरुपयोग कसरी गरेका छन्? के का लागि गरिएको हो त्यो? कस्तो अवस्थामा हो आम माफी दिइने? आम माफीको परिभाषा कानुनी के हो, सामाजिक परिभाषा के हो, त्यसको आवश्यकता के हो? राष्ट्रपतिज्यूले बुझ्नु सक्नु भएको हो वा होइन? राष्ट्रपतिज्यूलाई बुझाउने मान्छेहरूले बुझाउन सकेको हो वा होइन? यो बडा उदेक लाग्दो कुरा छ। यो कानुनी क्षेत्रमा त यो वास्तवमा एउटा एनेक्डोट जस्तो, किस्सा जस्तो बनेको छ। यो अवैध काम हो। को कसलाई छुटाइयो तपाईँलाई थाहा छँदैछ। अहिले राष्ट्रपतिले यो आम माफी दिइसके पछाडिको राष्ट्रपतिको हैसियत हेर्नुहोस्, राष्ट्रपतिको विषयमा टीका टिप्पणी हेर्नुहोस्। तपाईँ हाम्रो राष्ट्राध्यक्ष, सरकारको संरक्षकहरूले के कुरा गरिराखेको छ, कहाँ चुकिराखेको छ? के यो देशको वास्तवमा हित संरक्षण गर्ने कुराहरूसँग सन्निहित छैन? न्याय पाउनुपर्ने मान्छेहरूले न्यायको सन्दर्भमा अन्याय गर्ने मान्छेहरूलाई कैद ठेकिसके पछाडि ती मान्छेहरूलाई अकारण, त्यो मान्छे आउनुपर्ने कारण, आम माफी पाउनुपर्ने कारण के? राज्यको लागि त्यस्तो चाहिने मान्छे? यसको पछाडिको ऱ्यासनल, यसको आदर्श के हो भने नि आम माफीको कुनै मान्छे कानुनी रूपमा, प्राविधिक रूपमा थुनामा पर्नु पर्यो, अदालतले आदेश गर्यो भने पनि त्यो मान्छे समाजको लागि, देशको लागि नभई नहुने, देशको विकासको लागि एउटा दिशाबोध गर्न सक्ने त्यस्तो मान्छेको ठहर यदि राज्यले गर्छ भने त्यस्ता मान्छेलाई आम माफी दिइने हो। र अमेरिका बेलायततिर वा त्यस्तो अरू पाश्चात्य मुलुकतिर हेर्ने हो भने, अब अमेरिकाकै कुरालाई हेर्ने हो भने यो इलिगल माइग्रेन्टहरू सम्बन्धी धेरै ठुलो नम्बरमा जो माइग्रेसनमा मान्छेहरू जम्मा हुन्छन्, त्यसमा त्यस सम्बन्धी विवादहरू उठ्छ, यिनीहरूले अपराधहरू गर्छन् भने त्यो ठुलो सङ्ख्याका मान्छेहरूलाई त्यो कानुनसँग सम्बन्धित कुराहरूमा आम माफी दिने चलन छ राजनीतिक रूपमा। यो मान्छे जसले मान्छे काटेर मारेको छ त्यस्ता मान्छेहरूलाई अहिले आम माफी दिएको छ। आज हामी माइतीघरमा देख्न सक्छौँ कतिजना मान्छे आएर आम माफी पाउने मान्छेले जसलाई मारेको छ र मार्ने मान्छेको पीडित पक्षहरू छन्, जसरी रोएर करार बसिराखेको छ, सडकमा बास गरेर तिनीहरूको रोदन क्रदन हामीले दिनदिनै हेरेर सुनेर बसिराख्नु परेको अवस्था छ। यसरी राष्ट्र प्रमुखहरूले राष्ट्र प्रमुखको जिम्मेवारी निर्वाह गर्नुपर्नेमा त्यसको उल्टो मान्छेले छिछि र दूर दूर गर्ने गरिकन काम कुराहरू भइराखेको अवस्था छ। र यो एउटा यस्तो प्रमाण हो, ज्वलन्त प्रमाण हो कि सम्बद्ध मन्त्रालय, सम्बद्ध विभागको पदाधिकारीहरूले यो थाहा नपाउने भन्ने कुरै आउँदैन, तर यो भइराखेको छ। त्यसकारण यसलाई हामीले अहिलेसम्म जे जे कुराको अन्वेषण, खोज र मुद्दाको उठान गरेका छौँ, त्यसमा एउटा थप राज्य दोहन गर्ने, राज्य लुट्ने प्रमाणको रूपमा सुसूचित गराउनको लागि हामीले यसलाई लिएर आयौँ र यहाँहरू समक्ष यो कुरा राख्दैछौँ। अरू धेरै कुराहरू छन्, अरू वक्ता साथीहरू पनि हुनुहुन्छ होला। हामीले उठाएका कुराहरूमध्ये तपाईँलाई अचम्म लाग्ला, म एउटा कानुनकर्मी मान्छे हुँ। म मेरो आफ्नो छाता सङ्गठन नेपाल बार एसोसिएसन र मैले कानुनको व्यवसाय गर्न सक्ने अधिकार परिचालन गर्दाखेरि गल्ती गरेँ भने मलाई कारवाही गर्ने, मेरो लाइसेन्स खोज्न सक्ने वा त्यसलाई निलम्बन गर्न सक्ने वा नसिहत दिन सक्ने जस्ता काम कारवाही गर्न सक्ने कानुन व्यवसायी परिषद, बार काउन्सिल जस्तो संस्थाहरू, जसलाई हामीले बिस्तारै कानुन बमोजिम उनीहरूको दायित्व के हो, उनीहरू कर्तव्यबाट चुकेका छन् वा छैनन् भन्ने कुरा पनि आम मान्छेहरूलाई जानकारी, आम नागरिकहरूलाई जानकारी गराउनको लागि यस अभियानको तर्फबाट हामीले मुद्दाहरूको उठान गरेका छौँ। त्यो मुद्दाहरूको उठान गर्ने क्रममा बार काउन्सिलका विरुद्धमा बार काउन्सिलले हामीले सूचनाको हक अन्तर्गत जे सूचनाहरू माग्यौँ, मैले मागेको कुरा के थियो भने यहाँहरूलाई फेरि पनि जानकारी गराउँ कि ठुला ठुला वकिलहरू जसले सिन्डिकेट चलाउँछन्, ठुल्ठुला हडतालहरू गर्छन्, न्यायाधीशहरू भ्रष्टाचारी हुन् भनेर एउटा पगरी पाउने न्यायाधीशहरू सर्वोच्चका प्रधान न्यायाधीश समेतलाई तिमी कुर्सीबाट मात्रै छोड राजीनामा देऊ भन्छन् र उसलाई उन्मुक्ति दिने प्रयास गर्छन्। त्यो सिन्डिकेटको प्रभाव त्यस्तो हुन्छ, किनभने त्यहाँ सिन्डिकेट नचल्नु छ। एउटा न्यायाधीशले भ्रष्टाचार गरेको छ भने त्यो भ्रष्टाचारी न्यायाधीशलाई कारवाही गराउनको लागि के कस्तो कारवाहीको उठान उठाउनु पर्ने हो त्यो नगर्ने, बलात् के गर्ने भने तिमीले राजीनामा देऊ भइहाल्छ भन्ने, राजीनामा दिएपछि त्यस्तै मान्छे त्यहाँ ल्याएर राख्नु, त्यस्तो एउटा ट्रेन्ड हामीसित विकसित भएको छ। त्यसकारण त्यस्तो काम कुराहरू पनि भइराख्ने, त्यस्तो काम कुराहरूमा प्रतिनिधित्व गर्ने, नेतृत्व गर्ने साथीहरू ठुला ठुला भनिने वकिलहरूको पनि उजुरी परेको छ, तर त्यो उजुरीमाथि कारवाही हुँदैन भन्ने सुनवाई भइसकेपछि, त्यो सुन्नमा आएपछि म आफैले अध्यक्षको नाताले, यो अभियानको अध्यक्षको नाताले यो बार काउन्सिल संस्थापन भइसके पछाडि अहिलेसम्म कस कसका विरुद्ध कस्ता उजुरीहरू परे, कस कसलाई के कारवाही गरियो भनेर निवेदन दिँदाखेरि त्यसको सूचना हामीलाई प्राप्त नभइसकेको अवस्थामा 15 दिनभित्र सूचना प्राप्त हुनुपर्नेमा 3 महिनासम्म पनि प्राप्त नभएपछि तपाईँ सञ्चारकर्मी साथीहरूलाई नै गुहार गरेर मैले लिएर गएँ। त्यसपछि 2-3 दिन पछाडि उनीहरूले सूचना प्रदान त उपलब्ध त गरायो, तर जे औपचारिक रूपमा यिनीहरूले आफ्ना बुलेटिन र पत्रिकाहरूमा औपचारिक रूपमा हामीले यो यो कारवाही गरेका छौँ भनेर निकाल्छ नि, त्यस्तो मात्रै प्रदान हामीलाई त्यो सूचना प्रदान गरिएको हुनाले त्यसमा चित्त नबुझिसके पछाडि मैले सूचना आयोगमा त्यस उपरमा मुद्दा गरेको अवस्था छ। र अहिले सूचना आयोगले यिनीहरूलाई बार काउन्सिललाई समेत यो लिखित जवाफ मागिसकेको अवस्था छ। यसरी यो लिखित जवाफको जानकारी मलाई आएको छ र लिखित जवाफमा के भन्नु छ भन्ने सूचना पनि मलाई आइसकेको छ, तर लिखित जवाफ मैले पाइसकेको छैन। मैले के भन्न खोजेँ सञ्चारकर्मी साथीहरू मार्फत आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भने, हामीले गर्नुपर्ने काम कुराहरूबाट हामी पछि हटेका छैनौँ, हामी सबै कुराहरू गर्दैछौँ। म कानुनकर्मी हुँ, मेरै छाता सङ्गठन वा मलाई अनुशासनमा कारवाही गर्ने संस्थासित म लडिराखेको छु। तिमीले के गर्दैछौ? तिमीले कारवाही गर्नुपर्ने मान्छेलाई कारवाही गरेका छौ कि छैनौ? त्यसको जानकारी आम मान्छेले पाउनुपर्छ भनेर यो मुद्दाको उठान गरिराखेको छु। त्यसरी नै म न्याय परिषदतिर पनि गएको छु, सर्वोच्च अदालतमा पनि गएको छु, त्यो पनि कारवाही उठिराखेको छ, भइराखेको छ। मैले सर्वोच्च अदालतको पनि अचम्मको कुरा यहाँहरूलाई सुनाउँ। सर्वोच्च अदालतमा व्याप्त भ्रष्टाचार छ भनेर प्रतिवेदनहरू बने, त्यो प्रतिवेदनहरूलाई सार्वजनिक गरिएन। कुनै सार्वजनिक नभएको प्रतिवेदन पाऊँ भनेर मैले निवेदन दिएर जाँदाखेरि कुनै त्यसरी हामीलाई के जानकारी गराइयो भने छैन भनिएन, यो प्राप्त नभएको भन्ने जानकारी हो। त्यसपछि केही समय बिताइसकेपछि फेरि म त्यसपछि पछाडि पनि गरेँ, अब त प्राप्त भयो होला नि भनेर त्यो जानकारी लिन जाँदाखेरि अझै पनि प्राप्त नभएको, कहीँ खोज्दा फेला नपरेको भन्ने जानकारी मलाई यो 80/6/10 भएको छ। यस उप पनि म सूचना आयोगमा जानेवाला छु। यो अभियान जान्छ, हामी छोड्दैनौँ। यो अभिलेख अदालतमा भएको प्रतिवेदन हराएको छ, प्रतिवेदन लुकाइएको छ, यसको जानकारी हामीलाई दिइएको छैन। यस्तो अवस्था छ। कुनै पनि निकाय ढङ्गले चलेको छैन, कानुन बमोजिम चल्न सकेको छैन। त्यसकारण यो नचलेको कुरा म जस्तो कानुनकर्मी, बार एसोसिएसनका साथीहरू सबैलाई थाहा छ। यो मैले उठाउनु पर्ने विषय थिएन, यो जो मैले भर्खरै कुरा गरेँ यहाँलाई देखाएँ, यो बार एसोसिएसनबाट उठाइनुपर्ने विषय हो। तर यो तदर्थवादमा चलेका छन् साथीहरू सबै, यिनीहरूले केही कुराको वास्ता गर्दैनन्। यो व्यथिति र विसङ्गतिमा नै मान्छेहरू रमाएका छन्, यसैबाट फाइदा उठाएका छन्। त्यसकारण देश पटक पटक जहीँ कहीँ लुटिएको छ, कोपरिएको छ। म भन्छु कुनै पनि संस्था, कुनै पनि भातृ संस्थाहरू त्यसरी चल्न सकेका छैनन् जसरी चल्नुपर्छ। र अहिले सबै व्यथिति र विसङ्गति कुराहरू के एउटा पेसेवर संस्थामा लागेका, पेसामा लागेका बुद्धिजीवी वर्गलाई थाहा छैन र किन यो कुराहरूको उठान हुँदैन? मैले प्रसङ्गवश कुरा निवेदन गरौँ यहाँहरूलाई। सर्वोच्च अदालतको प्रधान न्यायाधीशहरूको नियुक्ति हुँदाखेरि कानुन छैन, कानुन छैन, नियुक्ति हुन सक्दैन भनेर प्रधानमन्त्री कार्यालयले आफैले लेख्छ। अनि कुनै न कुनै कारण परेपछि आफ्नो टाउको जोगाउन फेरि कानुन नभएकै अवस्थामा लाजै नमानिकन फेरि सर्वोच्च अदालतका प्रधान न्यायाधीशहरू नियुक्ति हुन्छन्। उजुरी पर्छ, 29वटा उजुरी पर्दाखेरि एउटा उजुरीको पाना पल्टाइँदैन। तर पनि त्यो मुद्दाको उठान गरेर सिफारिसको विरुद्धमा, नियुक्तिको विरुद्धमा म आफैले मुद्दा लडेको छु अभियानको तर्फबाट। त्यो मुद्दा अहिलेसम्म दर्ता भएको छैन। आम नेपाली दाजुभाइ दिदीबहिनीहरू बुझ्नुहोस्, गम्भीरतापूर्वक बुझ्नुहोस्, यो हामीले लहरका लागि कुनै प्रचारको लागि मुद्दा गरेको अवस्था होइन। त्यसको लागि हामीले धेरै कुराहरूको रिस्क मोल्नुपर्छ, धेरै समयको लगानी गर्नुपर्छ, धेरै कुराहरूको परिश्रम गर्नुपर्छ, मेहनत गर्नुपर्छ। हामीले गरिराखेका छौँ। म प्रधान न्यायाधीश हुन मुद्दा गरेको त थिइनँ नि, पद्धति बसाल्नुको लागि मुद्दा गरेको थिएँ मैले। प्रधान न्यायाधीश नियुक्ति हुँदा कानुन नचाहिने, संवैधानिक परिषद कानुनबाट परिचालित हुन नपर्ने, हरिकृष्ण कार्कीजीलाई प्रधान न्यायाधीशको सिफारिस गर्दा सिफारिस गैर वैधानिक छ भनियो, उजुरी 29वटा पऱ्यो, पल्टाइएन, त्यो दर्ता भएन, कैफियत प्रतिवेदन भयो, अहिले मुद्दा लड्किएर बसिराखेको छ। दर्ता गर्ने कि नगर्ने भन्ने विषयमा कैफियत मागेर यो तमासा भएर बसेको अवस्था छ। हामीले त्यसलाई फलो गरिराखेकै छौँ। त्यही बिचमा त्यही रिक्ततामा अर्को प्रधान न्यायाधीश विश्वम्भर, सामान्य विश्वम्भर प्रसाद श्रेष्ठज्यूलाई नियुक्त गरियो। उहाँको विरुद्ध पनि मुद्दा परेको छ, त्यो पनि त्यसरी नै लड्किएर बसेको छ। अनि यो के कसैलाई थाहा छैन? के मलाई यो मान्छे कानुनको ज्ञान नभएको, होस नभएको पागल भनेर सिद्ध गर्नु पर्यो? त्यस्तो त होइन होला। म असाध्यै होस हवासमा हिँड्ने मान्छे हुँ। म कहिले नसा पनि सेवन गर्दिनँ, म शाकाहारी मान्छे पनि हुँ। म असाध्यै होस हवासमा हिँड्छु र म मेरो टिममा मेरा साथीहरूलाई पनि यो कुराको हेक्का दिलाइरहन्छु म। त्यसकारण हामीले यो कुराहरू उठायौँ। आम नेपाली नागरिकहरूले थाहा पाउनुपर्छ सर्वोच्च अदालत कसरी चलेको छ, कसरी सर्वोच्च अदालतका न्यायाधीशहरू इभन प्रधान न्यायाधीशहरू नियुक्त गरिन्छन्, त्यसपछि अहिलेको नियुक्तिका कुराहरू के कति विवादमा छन्, के कस्तो भइराखेको छ, त्यतातर्फ म जान्न अहिले। सन्दर्भवश सबै निकायहरू चल्नुपर्ने कारणले, चल्नुपर्ने तरिकाले चलेको छैन भन्ने सन्दर्भमा मैले यो कुराहरू जानकारीको लागि निवेदन गरेँ। हामीहरू लड्दैछौँ, हामीहरूले छोड्दैनौँ। यो सत्य र न्यायको खोजी अभियान अहिलेसम्म चलाइएका कैयौँ अभियानहरू होलान्, त्यो अभियानहरूलाई हामीले अन्यथा भन्नु छैन, तर हामी पृथक रूपमा चलेका छौँ र हाम्रो उद्देश्य नै के हो भने प्रचलनमा रहेको कानुन अनुसार प्रचलनमा रहेको कानुनी दायित्व निर्वाह गर्नुपर्ने विभागीय मन्त्री, विभागीय पदाधिकारीहरूले नगरेको अवस्थामा, संवैधानिक निकायका पदाधिकारीहरूले आफ्नो कर्तव्य निर्वाह गर्न नसकेको अवस्थामा त्यसलाई पनि मुद्दाको उठान गरेर प्रमाणिक रूपमा मुद्दाको उठान गरेर त्यसलाई छिनोफानो गराउने उद्देश्यका साथ हामीले प्रमाण भेटाएसम्म मुद्दाहरू नै उठान गरेर अगाडि बढिराखेको अवस्था छ। हामीले त्यसै अन्तर्गत यो विषय पनि थाहा पाइसकेपछि यसलाई सुसूचित गराउने हाम्रो कर्तव्य ठानेर यहाँहरू समक्ष अहिले यो कार्यक्रमको आयोजना गरेका हौँ। र म यसको सन्दर्भमा के निवेदन गर्न चाहन्छु भने उद्योग विभागमा हामीले अनुगमन गर्दैछौँ यस विषयमा। त्यो हामीले निवेदन दिएका कुराहरूको टुङ्गो लागिसकेको अवस्था अझै पनि छैन। के कस्तो किसिमको कारवाही गरेको जानकारी हामीलाई आउँछ, त्यसमा चित्त बुझ्ने वा नबुझ्ने अवस्था के रहन्छ, त्यस पछाडि सम्बद्ध विभाग अख्तियार हुन्छ वा कता हुन्छ, कानुन बमोजिम कुनै अदालतमा हुन्छ, मुद्दाको उठान गर्नुपर्ने कुराहरूमा हामी पछि पर्दैनौँ, हामी त्यसैको तयारीमा छौँ। यसैका विषयमा पनि एउटा कुरा मैले यो जानकारी गराएँ। र अर्को यो विषयभित्र नपरेको कुरा, यो विषयमा म आउँदा आउँदै म अहिले अफिसमा रहँदाखेरि मलाई एउटा अचम्मको कुरा जानकारी आयो। त्यो जानकारी पनि मैले पाइसकेको अवस्थामा यहाँहरूलाई सूचित गराउँ भन्ने उद्देश्यले मैले यो कुरालाई पनि लिएर आएँ। पशुपतिनाथ अमालकोट कचहरीको बिचमा 2060 साल 12 गते भएको एउटा सम्झौता, यो सम्झौतामा यो पशुपतिको जुन धर्मशाला छ नि, त्यो धर्मशालामा त्यो साँडे पाल्ने वा दुध आदि इत्यादिको व्यवस्था गर्ने सन्दर्भमा यो जिम्मेवारी लिएको मारवाडी सेवा समितिलाई मात्रै के गरिएको रहेछ भने वार्षिक 51,000 रुपियाँ पशुपति अमालकोट कचहरीलाई बुझाउने गरिकन यो सम्झौता गरिएको विषय बडो अन्यायपूर्ण र हास्यास्पद भइसके पछाडि पशुपति अमालकोट कचहरीले, अहिलेको पशुपति अमालकोट कचहरीले यो सम्झौता बदर हुनुपर्छ भन्ने कुरालाई लिएर अहिलेको लाग्छ मलाई सुदन किराँतीजी हुनुहुन्छ, माननीय मन्त्रीजी हो, उहाँहरूकै पनि अग्रसरतामा र यो कचहरीको मलाई लाग्छ के थापा भन्ने हुनुहुन्छ, मिलन थापा, उहाँहरू समेतको अग्रसरतामा एउटा उहाँहरूले माइन्युट उठाउनु भएको छ यो पशुपति अमालकोट कचहरीबाट, र उहाँहरूले यो सम्झौतालाई रद्द गर्नुपर्छ र 15 दिनभित्र यदि यही पक्ष आउँछ कानुनको रित पुर्याएर अर्को सम्झौता गर्न भन्ने भाष्यमा एउटा माइन्युट तयार गरिसके पछाडि उहाँहरू यो मारवाडी सेवा समिति मेरो जानकारीमा आएसम्म उहाँहरू मुद्दाको लागि जिल्ला अदालतमा उहाँहरूले करारको यथावत पुरानै करार वर्षमा 51,000 बुझाउने गरिकन त्यो पशुपतिको धर्मशालाको आम्दानीको कुरा हेर्नुहोस् है, मिनेटमा 51,000 आउने ठाउँ हो त्यो, मिनेटमा वर्षमा 51,000 उठाउने र पशुपति अमालकोट कचहरीलाई दिइने शर्तमा गरिएको शर्तनामालाई यथावत परिपालना यथावत राखिनुपर्छ भन्ने सेन्समा उहाँहरू जिल्ला अदालतमा मुद्दा जानु भइसके पछाडि अन्तरिम आदेश माग्नुभयो, किनकि यो माइन्युट भए अनुसार उही पक्षलाई पनि यो पशुपति अमालकोट कचहरीले अर्कै शर्त राखेर सम्झौता गराउन सक्ने वा अन्य पक्षलाई हुनसक्छ यो सरकारी सामग्री खरिद गर्ने ऐन अनुसार नै यो विज्ञापनहरू आह्वान गरिनुपर्ने विषय जस्तो लाग्छ मलाई। यो प्रक्रियामा त जानुपर्ने छ नै होला, तर पनि उहाँहरूले माइन्युट गरेर दिएको 15 दिनको समयभित्र उहाँहरू करारको अर्को करार गर्न नगइकन उहाँहरू त्यही पुरानो करारलाई 51,000 मात्रै तिर्न पाउनुपर्छ एक वर्षको भन्ने करारको दाबीलाई उठाएर उहाँहरू अदालतमा गएकोमा उहाँहरूले यो अन्तरिम आदेश पाउन नसक्नु भएपछि मलाई लाग्छ आज पुनरावेदन अदालतमा त्यो मुद्दाको सुनवाई हुँदैछ। अदालतमा विचाराधीन रहेको कुराको विषयमा म अहिले धेरै नबोलौँ, तर यति चाहिँ म बोल्छु कि यो सम्झौताले वास्तवमा हिन्दुत्वको पनि खिल्ली उडाएको छ। हामी हिन्दू धर्मवादीहरू, जसलाई त्यो हिन्दू धर्मशालाकै रूपमा पनि चिनिन्छ, यसको पनि खिल्ली उडाएको अवस्था म व्यक्तिगत रूपमा बुझ्छु, किनकि त्यत्रो सम्पत्ति छ त्यहाँ, त्यत्रो के अरे यो धर्मशालाको घर छ, त्यसको आम्दानी 51,000 रुपियाँ तिर्ने भनेर गरिएको छ। मैले भने अघि नै यो मिनेटमा 51,000 भन्दा बढी आम्दानी हुन सक्छ त्यो ठाउँमा, तर यस्तो किसिमको चलखेल छ। र मैले यहाँनिर जानकारी यहाँहरूलाई गराउन खोजेको कुरा के मात्रै हो भने मन्त्री सम्बद्ध विभागीय मन्त्री सुदन किराँतीजी र यो थापाजीहरूको पहलमा जसरी त्यहाँ एकपटक त यहाँहरूलाई थाहा भएकै होला, डोजर लगेर सबै कुराहरू पनि भएको थियो, भत्काउने समेत प्रयास भएको थियो, त्यसलाई रोकियो। विभिन्न किसिमको राजनैतिक तिगडमहरू त्यहाँ चले, त्यसलाई रोकियो। र अहिले यसलाई बदर गराउने निर्णय गरिसके पछाडि अहिले के भइरहेको बुझियो भने फेरि त्यही पक्षलाई दिनका लागि सम्बद्ध विभागीय मन्त्री समेत भित्री रूपमा सामेल भएको र त्यसमा धेरै किसिमको प्रभाव पर्ने काम व्यवहारहरू पार्ने काम व्यवहारहरू भएको भन्ने कुराहरू हामीले सुन्नमा पाएका छौँ र यसको प्रमाणिक खोजबिन हामीबाट भइराखेको छ। केही अपुष्ट प्रमाणहरू हामीले प्राप्त गरेका पनि छौँ। कोही मान्छे अख्तियारको कोही उपसचिवको नाम लिएर यति पैसा दिए दिलाएको भन्ने कुराहरू पनि उठेको छ। त्यसको प्रमाण हामी खोज्दैछौँ। हामी प्रमाण बेगर नबोल्ने हुनाले त्यो पाएको सूचनाको केही हिन्ट्सहरू मात्रै यहाँहरू समक्ष दिएका छौँ। र सन्दर्भ यहाँनिर के हो भने हिजो मारवाडी सेवा समितिले वास्तवमा साह्रै नै न्यून पैसा वर्षको 51,000 भाडा तिर्ने वा त्यो त्यस बापत दिने गरिकन गरेको सम्झौता यो मिलेन भनेर त्यसलाई बदर गराउनका लागि निर्णय गरिसके पछाडि पनि फेरि त्यहाँ विभिन्न किसिमको चलखेल भएको, त्यो चलखेलको रूपमा मैले बुझेअनुसार जुन यो पशुपतिको जलहरीमा जुन सुनकाण्डको कुरा उठेको थियो नि, उठेको त्यो सुनकाण्डमा कसले के गरेको छ त्यो मलाई मेरो जानकारीको विषय रहेन, तर त्यो विषयको मुद्दा चलाइएको छ। त्यो मुद्दा चलाइएको कारणमा के यो थापाजी के मिलन थापा जुन सदस्य सचिव हुनुहुन्थ्यो उहाँको पहलमा नै यो मारवाडी सेवा समितिलाई हटाएर अर्को कानुन बमोजिमको पक्षलाई सम्झौता गराउने र त्यसको खुद आय जे जस्तो हुन्छ त्यसको भरमा नै यो वास्तवमा यो करारीय एउटा दायित्व दिने गरिकन सम्झौता गर्ने भन्ने हिसाबले उहाँहरू लागिसक्नु भएपछि त्यसलाई अन्यथा गर्नको लागि उहाँलाई त्यो पदबाट हटाउनु पनि हो भन्ने मैले बुझिराखेको छु। हट्न त हट्नु नै सक्नुभयो, किनभने अख्तियारमा मुद्दा चलिसकेपछि सुनको मुद्दा उहाँहरू त्यो के अरे पशुपति विकास कोषमा नै हुनुहुन्थ्यो, उहाँहरूलाई मुद्दा चलेपछि उहाँहरू हटिसक्नुभयो। हटिने बित्तिकै अब फेरि पनि मारवाडी सेवा समितिको स्वार्थमा फेरि उहाँहरूकै अनुरूप चल्ने चलाउने किसिमको पदाधिकारीहरू त्यहाँ ल्याउने किसिमको खेल भइराखेको र त्यो खेलमा मन्त्री स्वयं सामेल भएको भन्ने हामीले सूचना पाएका छौँ, केही प्रमाणहरू पनि पाएका छौँ। त्यो प्रमाणहरूलाई अझै पनि हामीले खम्बीर रूपमा पुष्टाइ गर्ने आधारहरू खोज्दैछौँ र यसबाट पैसाको प्रभाव चलाइएको भन्ने कुरालाई इङ्गित गरेको छ ती प्रमाणहरूले, हामीले त्यसलाई पुष्टाइ गर्दैछौँ र यो पनि हाम्रो कन्सिडरेसनमा छ। खालि मैले के भन्न खोजेँ भने अदालतबाट हुने कुराहरू अदालतबाट होलान्, तर जसलाई यतिका लामो समयसम्म 51,000 को सम्झौतामा त्यो धर्मशाला चलाउन दिइयो, फेरि उसैलाई चलाउन दिइने गरिकन त्यसको विरोध गर्ने पहिलाकै समितिका पदाधिकारीहरू मन्त्रीहरूले फेरि मिलीभगतमा गरेको भन्ने कुराहरू, मिलीभगतमा त्यही पार्टीलाई ल्याउने भन्ने जुन कुराहरू हामीले सुनिराखेका छौँ, त्यस्तो भएको यदि हो भने त्यसको खोजबिन, त्यसको सूचनाहरू हामीलाई आइराखेको छ, त्यसको खोजबिन अनुसन्धान हामी गर्दैछौँ र यसलाई पनि हामीले छोड्ने अवस्थामा छैनौँ। केही हामीले पाएका प्रमाणहरू अख्तियारका पदाधिकारीहरू समक्ष पनि उठाउने हाम्रो बिचमा सल्लाह भइराखेको छ। त्यसको पुष्टाइका साथसाथै हामी त्यहाँ त्यो कुराहरूलाई पनि उठाउनेछौँ। र अहिले मैले के मात्र निवेदन गरेँ र यसलाई कन्क्लुड गर्न खोजेँ भने देश जताततैबाट अक्रान्त अवस्थामा छ। पदीय दायित्व हैसियत निर्वाह गर्नुपर्ने कोही पनि मान्छेहरूले यसको निर्वाह गर्न सकेको अवस्था छैन। यी सबै प्रमाणहरू हुन्। त्यसकारण म आम नेपाली नागरिकहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई के आग्रह गर्न चाहन्छु भने दलीय दासताभित्रबाट उठ्नुहोस्। कमसेकम न्यूनतम मानवीय गुण र अस्तित्व छ भने चेतना जगाउनुहोस्। यो दलको प्रतिनिधित्व गर्ने सरकारले अहिलेसम्म 32 वर्षभन्दा बढी भइसक्यो, देशको हित रक्षा गर्ने काम कुनै पनि गरेको छैन। विवादास्पद काम कुराहरू गरेको हुनाले दलको घेराबाट उठ्नुहोस्, बाहिर आउनुहोस्, स्वतन्त्र विचारहरू सम्प्रेषण गर्ने काम कुराहरू गरौँ। देश जोगाउनका लागि वास्तवमा यो दलीय सरकारले जे जस्तो पाराले अहिलेसम्म देशलाई अहित हुने काम कुराहरू गरिराखेको छ र आफ्नो कर्तव्यबाट कर्तव्य निर्वाह गर्ने काम कानुन बमोजिम गर्न सकेको अवस्था छैन। यसलाई छोडिराख्ने हो भने देश रहने अवस्था छैन। हामी जाग्नुपर्छ, जगाउँ जागौँ भनेर हामीले धेरै कुराहरू प्रमाणिक रूपमा उठाइराखेका छौँ। हामी गलत छौँ भने तपाईँहरूले तिमीहरू गलत छौ हामीहरूलाई बोलाउनु भयो हुन्छ, टुँडी खेलमा टङ्ग्याएर ढुङ्गा हान्दा हुन्छ। हामी प्रमाणिक रूपमा तपाईँहरूलाई जागरण गराउने प्रयास गर्दैछौँ। देशलाई जोगाउने कोसिस गरौँ, यिनीहरूको दासताबाट बचौँ, बाहिर आउनुहोस्। म भन्छु काङ्ग्रेसका प्रियजनहरू, एमालेका प्रियजनहरू, माओवादीका प्रियजनहरू, जसपा वा अरू तराईसँग सम्बन्धित पार्टीका प्रियजनहरू, दलीय घेराबाट बाहिर आउनुहोस्। तपाईँका दल, तपाईँले आस्था टेकाएका नेता र दलका नेताहरूले राष्ट्रिय सम्वर्धन, हित सम्वर्धन हुने काम कुराहरू गर्न सकेको यो 32 वर्षभन्दा लामो इतिहासमा पनि भेटिएन। त्यसकारण मैले यसभन्दा अगाडि पनि भन्ने गरेको छु, यसमा वास्तवमा चरित्रवान, बेदाग, राष्ट्रवादी तानाशाह पो चाहिया हो कि देशको लागि? भोलि हामीले फेरि गणतन्त्रको व्यवस्थापन गरौँला नि, तर यो गणतन्त्रको नाममा देश बिगार्ने र देश लुट्ने काम जसरी यो ठुला दलहरूले मिलेर गरिराखेका छन्, यसलाई तह लगाउनलाई वास्तवमा गणतान्त्रिक सिस्टमबाट अर्कै राजनीतिक दल आएर मात्रै हुन्छ जस्तो मलाई लाग्दैन। किनकि यिनीहरूलाई कारवाहीको घेरामा, कानुनी कारवाहीको घेरामा नहालिएतासम्म, यिनीहरूलाई वास्तवमा कारवाही नगर्दासम्म यो देशले दिशाबोध गर्न सक्ने अवस्था छैन। त्यसकारण यसका लागि त्यो दलीय दासताभित्र बस्ने सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूको जागरण हुनु जरुरी छ। अब अस्ति भर्खर मैले टुङ्ग्याएँ, अस्ति जनहितको कुरा गर्ने दुर्गा प्रसाईलाई कालो मोसो लगाइयो। दुर्गा प्रसाई के छन् वा के हुन् त्यतातर्फ हामी जाँदैनौँ, तर दुर्गा प्रसाईले उठाएको यो जनताहरूको हकहित सम्बन्धी कुराहरू जायज थिए। त्यसकारण त्यसलाई दलीय दासताभित्र वा दलीय प्रभावमा परेर जे जस्तो किसिमको कारवाही दुर्गा प्रसाईलाई भयो, यो अभियान वास्तवमा त्यसको घोर विरोध गर्दछ र त्यस्तो किसिमको काम कुराहरू गर्न हुँदैन। त्यसका लागि सबै नेपाली त्यही काम गर्ने दाजुभाइहरू, साथीहरूलाई पनि म केही आग्रह गर्छु भने तपाईँका नेताहरूले के गरेका छन् विचार गरेर हेर्नुहोस्। नेताहरूलाई स्वच्छ पाउनुहुन्छ, तपाईँहरूले गरेको काम कारवाही ठिक ठहरिएला, स्वच्छता छ कि छैन, तपाईँहरूको नेताहरूमा त्यो वास्तवमा राजनैतिक दायित्वबाट स्खलित हुने काम कुराहरू भएको छ कि छैन, त्यो सबै कुराहरू हेरेर अनि आकलन गर्नुहोस्। त्यस पछाडि अनि जनहितका लागि राष्ट्रव्यापी रूपमा कुरा उठाएर एउटा नारा दिएर हिँड्ने मान्छेलाई अनायासै जे जस्तो किसिमको व्यवहार गरियो त्यो वास्तवमा राम्रो कुरा थिएन, त्यस्तो हुनु हुन्थेन भन्ने यो सत्य र न्याय खोजी अभियानको ठहर छ भन्दै सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई जागरुक भएर यो देश लुटिएको अवस्थामा यिनीहरूको मातहतमा नभएर स्वतन्त्र रूपमा एउटा प्लेटफर्ममा आएर एउटा राजनैतिक शक्तिको रूपमा विकसित भइदिन हुनका लागि म आग्रह गर्दै मैले केही शब्द यहाँ टुङ्ग्याएँ। साथीहरू पनि हुनुहुन्छ होला सायद, उहाँहरूलाई लागेको कुराहरू भन्नुहोला। म यति मात्रै भने सुनिदिनु भयो सञ्चारकर्मी साथीहरू र अरू सहभागी साथीहरू, त्यसका लागि धन्यवाद दिन चाहन्छु। हस् त।